आज मिति 14 अप्रिल 2024 तारिक तेलनगरी दुलियाजान स्थित फेन्सी बजार सार्वजनिक हरिमिलन मन्दिरको प्रेक्षागृह अखिल आसाम गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समिति उद्योगमा आक्सु दुलियाजान नगर शाखा समिति र दुलियाजान जनमानसको उद्योगमा भारतीय संविधानको सृष्टिकर्ता भारतरत्न डाक्टर भीमराव अम्बेडकर ज्यूको 133वाँ जन्म जयन्ती र वर्तमान र प्राक्तन आक्सु कर्मीहरूलाई लिएर नव पुरानी सतीर्थ सम्मेलन अनुष्ठान सफलतापूर्वक सम्पन्न हुन्छ। News desk report, Gorkha Today 24x7।
सर्वप्रथम आज हजुरको यस च्यानल मार्फत समूह असमवासी जनमानसलाई अखिल असम गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समितिको तर्फबाट रङ्गाली बिहुको र असमिया नववर्षको आन्तरिक शुभकामना हामी ज्ञापन गर्दछौँ। आज अति हामी गौरव अनुभव गर्दैछु अखिल असम गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समितिको उद्योगमा र आक्सु दुलियाजान नगर शाखा समितिको सहयोगमा प्रथमबार दुलियाजानमा हामीले भारतीय संविधानका निर्माता भारतरत्न डाक्टर भीमराव अम्बेडकरज्यूका हामीले जन्म जयन्ती यहाँ आयोजन गऱ्यौँ। त्यसको साथसाथै आज यस शुभ अवसरको दिन हामीले वर्तमान र प्राक्तन आक्सु कर्मीहरूलाई लिएर नव पुरानी सतीर्थ सम्मेलनको पनि आयोजन गऱ्यौँ र यस अनुष्ठानमा हामीले आगामी दिनमा कसरी जातिलाई मजबुत गर्न सकिन्छ, सङ्गठनलाई मजबुत गर्न सकिन्छ, यो विभिन्न चर्चा पनि भयो। त्यसको साथसाथमा डाक्टर भीमराव अम्बेडकरज्यूको यो जुन चाहिँ प्रथमबार हामीले यहाँ पवित्र जन्मदिन उहाँको आयोजन गर्न सके, यसमा विभिन्न हामीले कुराहरू पनि जान्न पाए, धेरै जस्तो कुरा सिक्न पाए। र विशेष गरेर यस अनुष्ठानमा दुलियाजानका हाम्रो बुद्धिजीवीहरू, हाम्रो शुभचिन्तकहरू सबै यहाँ सहभागी भएर यस अनुष्ठानलाई सफल बनाउनु भयो। त्यसको साथसाथमा गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिका पनि धेरै जस्तो हाम्रो गण्यमान्य अतिथिहरू यहाँ आएर उपस्थित भएर यस अनुष्ठानलाई सफल गर्नुभयो। हामी पुनर्बार हजुरको यस च्यानल मार्फतबाट हामी भीमराव अम्बेडकरज्यूको यस पवित्र जन्मदिनको अवसरमा समूह असमवासीलाई हामी शुभेच्छा ज्ञापन गर्दैछु र आशा गर्दैछु आउँदो दिनमा जाति, समाज र सङ्गठनको लागि हाम्रो उठिआएको भाइहरूले राम्रो राम्रो काम गरेर जान्छन् भन्ने आशा गर्दै आज यहाँ नौ पुरानी सतीर्थ सम्मेलनको आयोजन गरेको थिएँ। र हजुरलाई यस मार्फत अझै एउटा वार्ता हामी सूचित गर्न चाहनेछौँ। जुन चाहिँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका नवनिर्वाचित सभापति श्रीमान सुनिल छेत्री दाजुको एउटा नारा थियो, घर घर आक्सु, हर घर आक्सुको जुन चाहिँ नारा थियो, यस नारालाई आज हाम्रो दुलियाजानमा पनि हामीले यसलाई सम्पन्न गर्नका लागि, यसलाई सुचारू रूपले एउटा सही मार्गदर्शन दिनका लागि पनि धेरै जस्तो युवा भाइहरूलाई आज निमन्त्रण हामीले गरेका थियौँ। उहाँहरूलाई पनि हामीले दुलियाजानको विभिन्न शाखाहरूमा आज सहभागिता गर्दै उहाँहरूलाई सदस्यको रूपमा हामीले उहाँहरूलाई पनि सदस्यको रूपमा हामीले हाम्रो समितिहरूमा अंशग्रहण गराए। आशा गर्दैछु उहाँहरूको भित्र जुन चाहिँ जाति समाजको प्रति जुन चाहिँ काम गर्ने इच्छा छ, निश्चय नै आउँदो दिनमा उहाँले समाजको विभिन्न समस्याहरूलाई समाधान गर्दै राम्रो तरिकाले काम गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा गर्दै पुनर्बार रङ्गाली बिहु र असमिया नववर्ष र साथै डाक्टर भीमराव अम्बेडकरज्यूको जन्म जयन्तीको शुभ अवसरमा समूह असमवासी जनमानसलाई हामी शुभेच्छा यापन गर्दै यतिमा हाम्रो वक्तव्य समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा।